गाइज, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। यस्तो पिम्पल्स यार दुई ठाउँमा। गाइज, आज म तपाईँहरूलाई मेरो भ्लगमा चाहिँ हामी पहिला सधैँ बुढाबुढी मात्रै हुन्थ्यौँ, आज चाहिँ नयाँ मान्छे देखाउँदैछु। हाम्रो नयाँ मान्छे हुनुहुन्छ यहाँ रोबर्टजी।
हेलो।
ल गाइज, अब चाहिँ हामी जाउँ खाना खानलाई जाँदैछौँ। आज चाहिँ हामी घुम्नेभन्दा पहिला चाहिँ खाना खान्छौँ अनि मात्रै घुम्छौँ है त। यस्तो पिम्पल्स आएको छ हेर्नु गाइज, म त अब हुन्छ नि कतै जाउँ भने चाहिँ यस्तो हुन्छ। अहिले देखेन पिम्पल्स चाहिँ, अघि त कस्तो देखेको थियो, तर आएको छ क्या दुइटा यहाँ र यहाँ। गाइज, आज चाहिँ हामी यहाँ चढ्न लागेको है। अस्ति के भन्छ यो फुल फुल्ने बेला नै आएको थियौँ नि त, तर त्यति बेला चाहिँ हामी खास फुल हेर्न आएको थियौँ। अनि आज चाहिँ यो चढ्ने भनेर हामी आएको छौँ है त।
आमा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 , कत्रो अग्लो घर गाँठे।
क्याप लगाएर हेर्नु त एकचोटि झर्छ होला। क्याप लगाएर हेर्नु न माथि। ऊ त्यहाँ माथि हेऱ्यो भने त क्यापै झर्ने रे, तर भनाइ रहेछ झर्दैन रहेछ। यस्तो गर्न थाल्यो भने त अनि दिन यतिकै जान्छ त।
गाइज, हामी पहिला एकचोटि यो चेरी फुलेको बेला हामी यता आएको थियौँ है। त्यति बेला चाहिँ कस्तो थियो भन्दाखेरि पानी परेर एकदम धुम्म भइरहेको थियो, राम्रो थिएन। तर आज चाहिँ मजाको घाम लाग्छ, हेर्नु ताल पनि यस्तो राम्रो देखिरहेछ। यहीँ ठ्याक्कै यसरी नै खिचेको थिएँ मैले त्यो बेला पनि है। अनि अहिले चाहिँ आहा कति राम्रो देखेको यो ताल पनि। अहिले चाहिँ अब पुरै हरियो छ नि त। अनि हामी चाहिँ अब यतैबाट हिँड्दै अनि रेस्टुरेन्टतिर जाने भनेर हामी यसो हिँडिरहेको छौँ है त गाइज। ए मजाको यो किरा चराएर नि यस रमाइलो मजाको भइरहेछ।
मेरो चाहिँ यो पिम्पल्सले नै कस्तो देखिरहेको छ, घाममा त फेरि देख्दैन रहेछ। पछाडि ताल। यही ठाउँमा त्यही फुल फुलेको बेला त अब भिडियो गरेको बेला त यस्तो चिज त नगरिदिएको भए हुन्थ्यो।
च्यानल उडाइदिएला फेरि म त।
अय्या।
त्यही बेला मोबाइल लगइन गरेर च्यानल डिलिट गरिदिनु।
च्यानल डिलिट गरिदिने तपाईँले मेरो। एकजनाको 58,000 भनेर तर्साइदिउँ न होइन, म नै लेखेको छैन। अनि टिकट लिन जानुभएको छ, टिकट ल्याएपछि हामी भित्र देखाउँछौँ तपाईँहरूलाई। र गाइज, हामी चाहिँ अब यसमा पहिला फर्स्टमा यहाँ जान्छौँ, अनि यो भित्र अनि घुमेर घुमेर अनि त्यसको चाहिँ माथि जान्छौँ टावरमा। हामीसँग टिकट चाहिँ यहाँ छ। गाइज, अस्ति चाहिँ उता बुसान भन्ने ठाउँमा हो, यो चाहिँ सोलमा हो है, तपाईँहरू नझुक्किनु होला। त्यही अस्तिकै भन्न ठान्नु, यो चाहिँ अर्कै हो होइन। यहाँ गइरहेछ अनि म यहाँ गइ देखाउन लागेको।
किन लाइट बालेको?
खोइ त नि, म चाहिँ अब गइ देखाउँछु है त।
त्यो अस्तिको अर्कै ठाउँ हो, यो चाहिँ सौलमा हो। त्यही भएर तपाईँहरू नझुक्किनु होला, अस्तिकै देखायो भनेर नसोच्नु होला है गाइज, यो अर्कै हो। ए आमा, त्यो माछा नि कस्तो खुट्टा जस्तो खुट्टा रहेछ त, अनि हिँडिरहेको त। अनि हेर्नु त। कति मसिनो यो।
मैले त्यो सानो
कति मसिनो माछाहरू गाइज।
बाम माछा हो यो। बाम माछा हो होइन है।
कस्तो घिनलाग्दो है यो ज्यानै। के कति नराम्रो कि।
जेलीफिस रहेछ नि त्यो।
मान्छेहरू यतिसम्म छ है यहाँनिर। के हो यहाँ? यहाँ सकली माछाको बिचमा त्यस्तो पनि राख्दैछ। मान्छेले सफा गरिरहेछ फेरि। त्यो सास फेर्ने हो क्या, माथि फर्केर एकछिन माथि माथि गएर है।
अनि यहाँ यसमा अक्सिजन छैन र त्यस्तो अरे।
अक्सिजन नभएर माथि माथि गएछ।
त्यतिखेर माथि गयो, आयो अनि।
अनि यो त हाँस जस्तो पो यस्तो हुँदो रहेछ त है।
धेरै ठोकेर होला, पुरै भयो है, त्यस्तो लाग्दैन।
यसको जातै त्यस्तो होला नि।
म त ठाउँ सानो
कस्तो हिँडेको है यो त लास्टै।
네, 여러분 안녕하세요. 네, 만나서 반갑습니다. 이번 시간 진행을 맡게 된 아쿠아리스트 권신영입니다. 자, 그럼 지금까지 바다사자의 놀라운 비밀에 대해서 알아보는 시간을 가져봤는데 내용이 크게 세 가지가 있었거든요. 기억나는 내용 있으실까요? 이빨 맞아요. 수영 맞아요. 수영도 맞아요.
사냥이야, 맞아요. 심장 맞아요. 또 웃음도 맞아요. 네, 힌트 드렸어요. 네. 맞아요. 목소리 너무 정말 잘 들어주셨네요. 우리 여러분들이 말씀해주신 거를 세 가지로 합쳐보면요. 목소리가 있었고요. 사냥 비결, 잠수 비결이 있었습니다.
हामी चाहिँ यो एक्वेरियममा गएर निस्किसक्यो गाइज। अब चाहिँ माथितिर जान्छौँ हामी। गाइज, हाम्रो भित्रको यात्रा पनि अब सुरु भयो। यस्तो राउन्ड लाउनु पर्दो रहेछ।
타워의 건설 모습을 감상하실 수 있습니다.
हामी चाहिँ जाँदैछौँ माथि लिफ्टमा।
You can follow in the footsteps of Seoul's transformation into a modern city, beginning with Gwanghwamun Hall at Gyeongbokgung Palace, built during the Joseon Dynasty, connected Gwanghwamun Street and the Han River during the early modern times.
miss हो कि चाहिँ 23 तल्ला भएर चाहिँ यो मान्छेलाई boring नहोस् भनेर चाहिँ यसरी देखाइदिएको छ गाइज।
ल न, के गर्ने, यहीँ बस्ने हो र? फिल्म पो देखाउनु थाल्यो अरे यिनीहरूले त। अघि फिल्म पो देखाउनु थाल्यो।
ए यस्तो पो कुराकानी। कस्तो मजाले गरेको है, आइडिया त लाग्यो भाइ यिनीहरूले, कस्तो मजाले गरेको ल। यस्तो रहेछ नि त गाइज, हामीलाई के थाहा त है।
पहिला
यस्तो राम्रो तरिकाले देखाइदियो है। खै भिडियो त कस्तो आयो थाहा भएन, तर आँखालाई हामीलाई मजा चाहिँ आयो जे होस् होइन। यो चाहिँ अर्को साइड हो गाइज,
ताली।
ताल। यो चाहिँ अस्ति हामी के भन्छ फुल फुल्ने हेरेको त्यही तालमा होइन त यिनीहरू होइन र? अनि यहाँ चाहिँ त्यस्तो कपडा लगाएर त्यसरी नै गर्न मिल्छ, तर त्यसको लागि छुट्टै पैसा पे गर्नु पर्ला जस्तो छ। यहाँ दाजुभाइ सिसाको माथि चढेको छ है गाइज।
म पनि चढ्छु अब।
동그란 거 야구장. 월모 여기는 올림픽.
अझै माथि टपमा त हामी पुगेकै छैन गाइस। टपमा जानलाई छुट्टै पैसा तिर्नु पर्दो रहेछ, त्यही भएर चाहिँ हामी चाहिँ 120 तल्लासम्म मात्रै।
सेफ्टी लुगा लगाएर झुन्डिनु जाने हो त।
त्यसको लागि छुट्टै पैसा, सेफ्टी लुगा लगाएर जानुपर्ने, त्यही भएर हामी चाहिँ जाँदैनौँ। हामी चाहिँ यहीँसम्म हो।
कस्तो खालको है यहाँ त।
है कस्तो खालको यो त,
हेरेको थिएन।
त्यो त देखेको थिएन नि।
गार्डन टाइपको घर रहेछ कि।
यो चाहिँ माथि माथि ट्रेन डुब्ने ठाउँ है गाइज। ऊ त्यहाँ चाहिँ गाडीहरू, अनि त्यसपछि यहाँ चाहिँ ट्रेन। यति बेला ट्रेन पनि आएको भए देखाइदिन्थेँ, के गर्ने ट्रेन आएको छैन। म चाहिँ यो ट्रेन यही बाटो हुँदै जानुपर्छ है कलेज।
यहीँबाट रहेछ पानी चढ्ने।
अनि ऊ त्यो चाहिँ ट्रेकिङहरू गर्ने पहाड हो। पहाडको नाम के हो?
बुकान पहाड।
बुकान पहाड अरे गाइज। अब कहिले यसो फुर्सद पायो भने त्यता पनि जान्छु होला।
हिउँ परेको बेलामा त्यो टुप्पामा मात्रै हिउँ पर्छ नि, त्यो पुरै ऊ हो क्या, पहाडै ऊ हो क्या ढुङ्गा
अनि यो चाहिँ नामसान टावर भयो होइन, यहाँको एकदम यो फेमस।
पुरै चट्टान हो क्या त्यो, खुइले डाँडा हो पुरै चट्टान,
यो त्यस्तै लाग्यो टाढाबाट हेर्दै, ऊ खुइले डाँडा अरे, त्यहाँ मात्रै हिउँ पर्दैन अरे, सबै ठाउँमा पर्छ अरे हिउँ।
हिउँ नै अड्डिन्न क्या त्यहाँ, त्यस्तो खाले
यस्तै हो गाइज है, जति देखाए पनि। गाइज हामी अब 123 तल्लामा जाँदैछौँ है। हेर दाजुभाइहरूले त कस्तो इग्नोर हानिदिइरह क्या मलाई त मेरो भिडियोलाई होइन। यो फोटो खिच्ने ठाउँ भयो। अनि अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ होइन। हामी दुईजना
ए
निस्किने भनेको कहिले के, ल निस्क्यौँ। ल गाइज रातको 9:30 बजे, दाईलाई एक भारी, यहाँ भाइलाई पनि एक भारी सामान बोकाएको छु। मेरो त आफ्नै ब्याग भइहाल्यो। अहिले भने चाहिँ तिनजनालाई बराबर भएछ। अघिसम्म मैले मात्रै बोकिरहेको थिएँ। हामीले चाहिँ अब यसरी यो तरकारी किनेर हामी चाहिँ अब घरतर्फ लाग्न लागेको छौँ साथीहरू होइन। अब भने चाहिँ तिनजनालाई
वहीँ जाऊँ न त उतै
एक कुन्टा प्लास्टिक।
ट्याक्सी स्टेसनमा।
तपाईँ त कस्तो सुशान्त खत्री जस्तो देखेको, डान्सर जस्तो
कुछ भी कुछ भी।
भर्खरै।
ट्याक्सी स्टेसनमा जाउँ।
अँ जाउँ जाउँ।
ल गाइज, आजको दिनमा होला हामी अलि चाँडै घर आइपुगेको, 10 बज्न 5 मिनट होला हामी घर आइपुगेको छौँ। यहाँ पानी छ है।
ल गाइज आज चाहिँ हाम्रो प्लान यस्तो छ, हाम्रो घरमा हाम्रो साइलाजी आउनुभएको छ अनि यता चाहिँ जेठो होइन त। अनि आज चाहिँ हामी साङ्गेप्साल बनाएर खाने।
त्यो अलिक पछाडि ताने है।
अनि त्यही भएर हाम्रो यहाँ चाहिँ उहाँ चाहिँ तपाईँ के हो अरे साँच्चै?
कस्तो के?
कुकम्यान। अनि एसी चलाएको छ, फेरि यो चलाएको, एसी बन्द गर्ने होला नि। अनि भात चाहिँ पाकिरहेछ है गाइज हाम्रो।
कहाँ बस्नै सक्दैन, बस्नै सक्दैन।
अनि यो सागपात त खानु पर्यो। हाम्रो चाहिँ यो सानो कोठा, कुचुक्क परेको कोठा। के हेर्नुभएको?
अनि तात्नु पऱ्यो।
ल गाइज, यहाँ चाहिँ दाजुभाइ चाहिँ बसिसक्नुभयो, अब म पनि बस्छु होइन। अनि आज चाहिँ हाम्रो यो डिनर भन्ने कुरा यही हो है आजको लागि गाइज।
तर ग्यास पनि ढिलो लाग्छ है, धेरै लाग्छ।
पोहोर सालको दसैँमा चिची खाएदेखि अझसम्म चिची खाएको छैन। कस्तो चिची खानु मन लागेको छ। चिची खायो भने तागत आउँछ रे। म त्यसै पनि कमजोर छु।
यो काम है, आनन्दले गफ हानेर।
ए तपाईँहरूको अमृत त अनि निकाल्नै बिर्स्यो त। के हो भिडियोमा आयो भनेर क्या दाजुभाइ दुवैजना चुप लाएर बस्यो है, अँ पनि भनेन।
अब के होइन, त्यो त ध्यानै जान्न मेरो त त्यो। म नि यहाँ खाइरहेको छु।
ध्यान जाँदैन रे भाइ। हाम्रो खानपिन सुरु भइसक्यो होइन। म चाहिँ अब धेरै भिडियो नगरेर चाहिँ म पनि खानपिन सुरु गर्छु होइन। अनि हाम्रो चाहिँ आजको भिडियो चाहिँ अलिकति धेरै लामो नै भयो होला, किनकि आज हाम्रो नयाँ मेम्बर थपिएको छ नि त। त्यही भएर अब चाहिँ हामी खान्छौँ होला गाइज। अनि भिडियो चाहिँ यति नै हो होइन। अनि भिडियोलाई चाहिँ लास्टसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
감사합니다।
खामसाहम्निदा।